सरकारले करिब 13 वर्षअघि राष्ट्रका लागि आफ्नो जीवन बलिदानी गर्ने शहीदको सम्झनामा काठमाडौँको गोकर्णमा राष्ट्रिय शहीद तथा शान्ति एवं निजामती स्मारक बनाउने निर्णय गर्यो। गोकर्णको जगडोल सामुदायिक वनको 650 रोपनी क्षेत्रफलमा स्मारक निर्माण सुरु गरिएको थियो। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित सामुदायिक वनमा निर्माण थालिएको स्मारकको गुरुयोजना बमोजिम केही संरचना बने पनि अधिकांश निर्माण अलपत्र अवस्थामा छ। 4 वर्षअघि पार्क निर्माण सकिनुपर्ने भए पनि सोही अवधिदेखि रोकिएको काम बजेट अभाव, कर्मचारीको ढिलासुस्ती तथा ठेकेदारको बदमासीले अझै तीव्रता लिन सकेको छैन।
वन ऐन नियम कानुनले भयो, अनि डिपिआर हो, मेन कुरा डिपिआर हो। हाम्रो जुन जसले डिपिआर उनको यो गुरु योजनाको जुन मुटु हट हो त्यो नै प्रब्लम भएपछि हामी त्यहाँ त चल्नै सकेनौँ। त्यसलाई संशोधन गर्नलाई त हामी फेरि वन ऐन संशोधन प्रक्रियामा हामी लिएर जानु पऱ्यो, वन ऐनमै टेकेर जानु पऱ्यो भनेपछि। र अर्को चाहिँ के छ भने निर्माण व्यवसाय हो, एकदमै खराब निर्माण व्यवसाय र उनीहरूले काम नगर्ने र उनीहरूलाई खटाउन नसक्ने अहिले खरिद ऐनको जुन प्रावधान जुन छ त्यो एउटा ठुलो बाधक। र अहिलेसम्म नै सरकारलाई त हामीले 15 चोटि मैले त्यो निवेदन दिएँ होला, के अरे पत्रपत्रिकामा नाम निकाल्न लगाएँ होला, तर पनि उनीहरूले हटाउन सक्दैन, आजको दिनसम्म हटाएको छैन। र अनि त्यसपछि अस्थिर सरकार भएको कारण पनि एउटा हो।
यसको प्रत्यक्ष सरोकार राख्ने शहीद सन्ततिहरू, बेपत्ता सन्ततिहरू हामी भर्खर जोडिने प्रक्रियामा छौँ र केही ठेकदारको पनि कमजोरी भन्ने कुरा यहाँ आइरहेको छ। अब हाम्रो प्रत्यक्ष सहभागितामा सरकारलाई पनि हामी झकझक्याउँछौँ, हाम्रो पार्टीका शीर्षस्थ नेताहरूलाई पनि झकझक्याउँछौँ। हाम्रो एउटा फाउन्डेसन पनि निर्माण भएको छ संस्था यस्तै क्रियाकलापहरू गर्नका लागि शहीदको सम्मानमा, बेपत्ताको सम्मान र स्मृतिमा हामी विभिन्न पार्कहरू बनाउने अभियानमा छौँ। त्यही अभियान अन्तर्गत यसलाई पनि यो विषयवस्तुलाई पनि राखेर झन् यो राष्ट्रिय स्तरको शहीद पार्क भएको कारणले गर्दाखेरि यसलाई मुख्य विषयवस्तु अन्तर्गत राखेर हामी जोडिएर द्रुतताका साथ यो पार्कलाई सम्पन्न गर्नको लागि हामी पूर्ण प्रतिबद्धताका साथ हामी अगाडि बढ्छौँ।
सशस्त्र द्वन्द्वका समयमा शहादत प्राप्त गरेका शहीदलाई सम्मान गर्न स्मारक पुगेका दुई पूर्व गृहमन्त्रीले हरेक सरकारले महत्त्व दिएको आयोजना निर्माणमा भएको ढिलासुस्तीप्रति असन्तुष्टि जनाए। परिवर्तनको हरेक घटना र त्यसमा प्रयोग भएका सामग्रीबारे अध्ययन गर्न सकिने गरी स्मारकको गुरुयोजना तयार भएको उनीहरूको भनाइ छ।
शहीदहरू 15-20 हजार हाम्रा चाहिँ शहीदहरू छन्। ती शहीदहरूको नामै उल्लेख गरेर हरेकको बारेमा उहाँहरूको सम्पूर्ण विवरणहरू सहितको यहाँ को कहाँ कस्तो घटनामा शहादत प्राप्त गरेको भन्ने समेतको थाहा पाउने गरी यहाँ हामीले स्मारकहरू बनाउनेछौँ र एउटा म्युजियम पनि यहाँ खडा गर्नुपर्छ, जो यहाँ आइसकेपछि नेपालको क्रान्ति 2007 सालभन्दा पहिलेदेखि लड्दै आएकाहरूको बारेमा समेत उल्लेख हुने गरी आजसम्मका घटनाहरू त्यहाँ उल्लेख होऊन्।
अधुरा घरहरू त्यहाँ तलतिर हेर्दाखेरि तपाईँहरू भेट्नुहुनेछ। यो पार्क पनि पूर्ण रूपले यो पुरा भइसकेको छैन। हामी उति स्तम्भहरूमा शहीदहरूको नाम लेख्ने गरी तयारी भएको छ। ती कुराहरू पुरा हुन सकेका छैनन्। मुख्यतः अहिले बजेटको अभाव छ। अलिक गम्भीर सरकारले ध्यान दिन जरुरी छ यहाँ।
स्मारक सरकार समुदाय निजी साझेदारीमा निर्माण गर्ने गरी सुरुवात भएको हो। साबिकको शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत द्वन्द्वोत्तर शान्ति परियोजना मार्फत स्मारक निर्माण सुरु भएको थियो। 2074 सालमा शान्ति मन्त्रालय खारेजीमा परे यता निर्माण कार्य झनै अन्यौलमा छ। यही पार्क हो आजभन्दा 7 वर्ष अगाडि शहीदहरूको सम्झनामा भनेर निर्माण थालनी गरिएको, तर 7 वर्ष बितिसक्दा पनि पार्क निर्माणले अझै पूर्णता पाउन सकेको छैन। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथ दिल्ली रिमाल, काठमाडौँ।